मैले फेरि भने सम्पूर्ण सेक्टरहरूको हामीले ठेक्का लिन सक्दैनौँ, तर हाम्रोवालाहरू कस्तो पर्फर्म गरिरहेको छ त्यसमा चाहिँ हामीले ध्यान दिन सक्छौँ। त्यो चाहिँ एकदमै राम्रो आज फाइनेन्सले ठुलो नै फड्को हान्छ जस्तो देखिरहेको छु मैले है। त्यसमा हजुरहरू डराउनु पर्दैन जस्तो लाग्छ। सो आउने दिनहरू अझै मजबुत देखिरहेको छौँ मार्केटको लागि। आज किन्ने मौका यदि पाउनुहुन्छ भने किन्नु होला। सो एकदमै मजबुत भइरहेछ मार्केट। मार्केटमा फेरि हाम्रो फाइनेन्सको सुपर चार्म देखिरहेछ, जुन चाहिँ पहिला बिचमा कतै हराएको जस्तो देखिरहेको थिएँ, तर मान्छेहरूले बुझिसके योपल्ट फाइनेन्स बाहेकको कुनै पनि विकल्प छैन मार्केटमा। र आउने दिनहरू मैले फेरि भने एकदमै स्ट्रङ देखिरहेको छु मैले। र पक्कै पनि तपाईँहरूको आउने यो वर्षमा जति पैसा कमाइ हुन सक्छ, सायदै कुनै वर्ष तपाईँले कमाउनु भयो होला भन्ने मेरो आशा र त्यही दसैँको शुभकामना पनि छ साथीहरूलाई। त्यसैले मैले डिस्क्लेमर राखेँ, मैले बोलेको कुनै पनि कुराहरूलाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला, आफ्नो बुद्धि विवेक प्रयोग गरेर मात्र बाइङ सेलिङ डिसिजन गर्नु होला। सो आउने दिनहरू अझै स्ट्रङ देखिरहेको छु। जसले किनिरहेको हुन्छ तिनीहरूले बुझ्छन्, जसले किनिरहेको हुनुहुन्न उनीहरू अहिले पनि बियरिस छन्। बियरिस भएर केही पाउनेवाला छैन। यो आजपछि मार्केट रातो चाहिँ हेर्नै गाह्रो हुन्छ होला मलाई जस्तो लाग्छ है। धन्यवाद। के मैले सुनिरहेको छुइनँ कि साथीहरूले बोलेको छैन?
एकदम सुनिरहेको छु भाइ, साथीहरू बोल्छ।
सुनिरहेछ, सुनिरहेछ, सुनिरहेछ। मेरो चाहिँ यहाँ अलिक बढी आवाज आइरहेछ यो, त्यही भएर मैले ओपन नगरेको।
दाइ, जिएफसिएल आज किन्नु कि अलिकति करेक्सन कुर्ने?
यति क्लियर कट भनिसकेँ, आज मात्र रातो देख्न पाउनुहुन्छ, आजपछि रातो नै देख्न पाउनुहुन्न। सोच्नुहोस् त के बोलिरहेको छु मैले, केही कारणहरू होला, केही चिजहरू होला होइन, तपाईँले पाउनु नै हुन्न यो रेटहरूमा, तपाईँले फाइनेन्सहरू पाउनुहुन्न, त्यति चाहिँ पक्का हो है। धन्यवाद।
आज हाम्रो बाइङ अपर्च्युनिटी हो साथीहरू, दाइले भन्नुभयो अनुसार हाम्रो बाइङ अपर्च्युनिटी हो। यस्तो मौका भोलिबाट आउँदैन, अब जति आउँछ आजै आउँछ। अब जति सक्नुहुन्छ आज तपाईँहरूले सकेको हिसाबले आफ्नो गति अनुसारको काम गर्नु हुन अनुरोध छ।
हेलो जय सर।
हजुर हजुर,
सर, मैले क्लब हाउसमा हजुरलाई एउटा मेसेज पठाएको थिएँ सर।
मेसेज मेरो म क्लब हाउसमा खुल्दैन। यदि मलाई कसैले मेसेज पठाउने हो भने मेरो फेसबुक पेजमा मात्र आउँछ, अरू कतै आउँदैन, किनभने यत्रो मेसेजहरू आएर ब्लक भइदिन्छन् कि हजुरहरूले बुझ्नुभयो।
ए सर, म यता धनगढीदेखि हो कि यता काठमाडौँ आएको थिएँ, हजुरलाई भेट्न मन लागेको थियो कि सर।
सो यो कुरा बुझ्नु पर्यो। अहिले त अब दसैँ पछि हजुर, अहिले त एकदमै व्यस्त भइन्छ होइन, सेड्युल पनि त्यस्तै व्यस्त हुन्छ, साथीभाइ परिवार सबैलाई टाइम दिनुपर्छ होइन। हो कसैलाई अब अरू केही काम छ भने बरु मेरो केटाहरूलाई भनेर पनि मैले काम गराउन सक्छु तपाईँहरूको। सो त्यसमा चाहिँ हजुरहरूले चिन्ता नलिनु है।
हुन्छ सर।
दिपेन्द्र सर,
हजुर
यो त्यो स्मार्ट डोर्सको सुविधा हामी यो भक्तपुरतिर कसरी लिने हो सर? यो हामीलाई सामान चाहियो यताबाट भने
के चाहिएको छ हजुर?
ढोकाहरू क्या
आउनुहोस् नि त, पाइहाल्नुहुन्छ नि।
भनेपछि त्यहाँ आएर बुक गर्नु पऱ्यो होइन सर?
तपाईँलाई के को लागि, पसलको लागि चाहिएको छ?
पसलको लागि होइन सर, हामी त घर बनाउनु लागेको त्यसको लागि मात्र। त्यही त को छ तपाईँको आधिकारिक डिलरहरू होला नि त अरू।
त्यो भक्तपुरमा को छ? अब यस्तो छ, सेल्स र बाई म हेर्दिनँ, म बेसिकली मात्र तपाईँको सिस्टमको कुरा हेर्छु होइन, अटोमेसनको कुरा हेर्छु।
ए
सो हजुरले यदि त्यस्तो छ भने एकचोटि तपाईँको स्मार्ट डोर्सको वेबसाइट छ, स्मार्ट डोर्सको तपाईँको नम्बर हजुरले गुगलबाट लिएर झ्याप्पै तपाईँले फोन गर्न सक्नुहुन्छ। हाम्रो आधिकारिक मान्छेले तपाईँलाई सम्पूर्ण कुरा।
स्मार्ट दाईमा चाहिँ मैले भेटिनँ सर त्यो होइन फोन नम्बर, यो मैले एउटा कालीनाथ भन्ने ठाउँमा चाहिँ गएर सोधेँ त्यहाँ पनि।
स्मार्ट दाई होइन, स्मार्ट डोर्स भनेर तपाईँले गर्नुभयो भने तुरन्तै पाउनुहुन्छ।
ए हस् सर, हस् हस् हस्।
फाइनेन्स 12 पोइन्टले अप भयो,
ल बधाई छ है, बधाई छ हामी सबैलाई।
फाइनेन्स 14 पोइन्टले अप भयो, 16 पोइन्टले अप भयो फाइनेन्स, 20 पोइन्टले अप भयो फाइनेन्स, 21 पोइन्टले अप भयो फाइनेन्स।
नेप्से पनि फर्किरहेछ है, फर्किरहेछ।
त्यो त फाइनेन्सले फर्काइरहेको छ दिदी, कहाँ फर्किरहेको छ?
ए हजुर हजुर हजुर।
ल 26 पोइन्टले फर्कियो फाइनेन्स।
होइन सर, यो हुने बित्तिकै बिस्तार बिस्तार मार्केट फर्किन लाग्यो। ल राम्रो भयो ल।
पनि हरियो भयो है।
1010 जिएफसिएल, बधाई छ।
28 अङ्कले फाइनान्स।
ल अब एनएफएसले पनि दिन सुरु गरिसक्यो, दुइटैले दिन्छ आज। 31 अङ्कले बढ्यो है फाइनेन्स।
फाइनली नेप्से हरियो।
भएको छैन हरियो नेप्से कहाँ भएको छ? 31 अङ्कले फाइनेन्स चाहिँ बढेको छ। ल हरियो अब भयो, 34 अङ्कले फाइनेन्स बढ्यो।
दिपेन्द्र सर, यो मञ्जुश्री फाइनेन्स बढ्ला कि नबढ्ला?
थाहा छैन।
ब्याङ्क पनि हरियो भयो। ल, ब्याङ्किङ पनि हरियो भयो, बिस्तार बिस्तार हरियो। ल बधाई छ।
अब त्यो फाइनेन्स हाल्छ नि।
ल बधाई छ।
1020 पुग्यो जिएफसिएल। ल 38 पोइन्टले बढ्यो फाइनेन्स।
2600 बधाई छ। 2600मा फेरि हामी पुगेको छौँ साथीहरू।
आज पनि सर्किट लाग्छ जस्तो छ। 41 पोइन्टले बढ्यो फाइनेन्स। ल 43 पोइन्टले बढ्यो फाइनेन्स।
आज फाइनेन्सले नै आगो बालेर अरूले आगो ताप्ने भयो फाइनेन्सको।
1024 पुगेछ।
जिएफसिएल।
अहिले आगो कहाँ बाल्या छ? अस्तिको हाई सबैको ब्रेक गर्नु पर्यो अनि पो आगो हुन्छ। अहिले नै आगो कसरी भन्ने हजुर?
पुरानो हाई ब्रेक नगर्ने आगो त होइन नि, यो त अहिले बढाए मात्र हो साथीहरू।
अहिले त बल्ल सल्किन लागेको छ, सल्केपछि थाहा हुन्छ।
अस्तिसम्म 1080, 1025, 1040मा फसेका छौँ भन्नुहुन्थ्यो साथीहरू। अब देखिहाल्नु होला समयमा साथमा फर्किँदाखेरि कहाँ कहाँ आइपुग्दो रहेछ भनेर। फेरि घुमेर त आउनुभयो तपाईँहरूले, यति छिटो आउँछ भन्ने सोच्नु भएको थिएन होला।
हाफ सेन्चुरी नाग्यो फाइनेन्सले,
52 पोइन्ट।
अब छिटै सेन्चुरी देख्न पाइन्छ।
मैले भनेको थिएँ नि, हामी हिर्काउन थालेपछि हामी डाँडा कटाउँछौँ कि साथीहरू, त्यति चाहिँ पक्का।
दिपेन दाई,
हजुर
पोखराको बाटो त अलिअलि कच्ची कच्ची थियो, बाटो खुले जस्तो लागेको थियो मलाई चाहिँ।
माथि भेट्न त अहिले।
पोखराको कच्ची भन्दा पहिला हाइवे हिँडौँ न।
होइन, बाटो समाइसकेको छ। दाई अस्ति जानुभएको थियो, त्यही भएर म पनि पुगेँ नि।
ल 1033 रुपियाँ 30 पैसा पुग्यो है।
जय सियाराम दाई।
जय श्री राम हजुर।
हजुर, आराम हुनुहुन्छ दाई?
म त आरामै छु हजुर। 54 पोइन्टले फाइनेन्स बढ्यो है। यो फेरि सेलरै छैन है साथीहरू, हामीले भनेको कुरा याद गरौँ है। सेलमा राखेर आफ्नो खुट्टामा आफै पन्चर हो, कसैले खाइदिँदैन बढी बढीमा। त्यसैले आफ्नो खुट्टामा पन्चर नहान्नु, बाँकी डाँडा कटाउन त हामी जान्दछौँ। मार्केट रातो 55 पोइन्टले बढेको छ फाइनेन्स, 48 पोइन्टले अप छ फाइनेन्स, नेप्से 3 पोइन्टले डाउन। साथीहरू 43 पोइन्ट बढ्यो फाइनेन्स, 45 पोइन्ट बढ्यो है फाइनेन्स। फेरि
दिपेन्द्र सर, मञ्जुश्री र आरएलएफएलमा कुन लिँदा राम्रो?
कुन लिने भन्ने कुरा नसोध्नुहोस्, अब त्यो आफै डिसाइड गर्नु साथीहरू है। हामी त 48 पोइन्ट बढ्यो यता फाइनेन्स,
एक्सपर्ट
50, फेरि 50 पोइन्ट प्लस भयो है।
कुन खाने, भात खाने कि दाल मात्रै खाने भन्नु भन्नु।
अब यो लटले सेन्चुरी देख्न पाइयो। हाफ सेन्चुरी दुईपल्ट देखियो, अब सेन्चुरी देख्न पर्छ।
हान्छ सेन्चुरी त मजाले हान्छ, आउने दिनहरू त अझै कडा छन् कि।
देखियो, अब सेन्चुरी देख्न पर्छ।
हान्छ सेन्चुरी त मजाले हान्छ, आउने दिनहरू त अझै कडा छन् कि। सेलिङै देख्दिनँ म त। ल 53 पोइन्टले बढ्यो, 55, 56, 57, 58,
दुई दुई अङ्कले बढ्दैछ त, 58 60 62 हुन्छ त। बिजोर अङ्क त देख्नै पाइँदैन त सर।
59, 60,
फाइनेन्स 0 पोइन्ट अङ्कले बढ्दा फाइनेन्स के अरे नेप्से 0 पोइन्ट अङ्कले बढ्दा फाइनेन्स 66। ओएमजी।
75, 76।
ल सेन्चुरी छाउनु पर्यो दाइ आज, सेन्चुरी पहिला।
सर्किट कतिमा छ आज जिएफसिएलको?
992 plus 10%, 1091 ठाउँ छ अहिले।
20,000 किता त छँदै जम्मा बेच्ने मान्छे।
दिपेन्द्र सर नमस्कार।
नमस्कार। सेलिङ नराखौँ है, 2-4 दिन सेलिङ कोही पनि नराखौँ।
माल पाइरहनु भएको छ सर?
त्यसले के हुन्छ भने तपाईँको 30-40% बढ्ने चान्सेस रहन्छ है साथीहरू, पहिले बुझ्नु होला।
यहाँ त
सबैले एकअर्कालाई सहयोग गरौँ हुन्छ है।
सर, यहाँ त किन्न खोज्दा पनि माल पाइरहेको छैन, हजुरले पाइराख्नु भएको छ र?
किन्नको लागि माल नपाएकै राम्रो हो हजुर।
97 यहाँ बसेको थिएँ, फेरि को आएर बसिदिएछ 97मा।
27 पोइन्ट बढाउँ, सेन्चुरी बनाऊ, हात्तीमालो गरौँ, फाइनेन्स इन्डेक्स बढाउँ।
सेलिङ नराखौँ न साथीहरू, आफै बढ्छ झ्यापझ्यापै। लोभ नगरौँ,
सेलिङ हटाउनु न सेलिङ।
पैसा पाउने होइन ब्रोकरबाट केही पनि हुनेवाला छैन है।
लोभ नगरौँ, पछि बढिहाल्छ नि, लोभ नगरौँ, लोभले लाभ, लाभले विलाप।
आज हो लास्ट। यदि राम्रो ब्रोकरले हालिदियो भने आजको मात्रै हो, भोलिबाट त पाइँदैन पैसा पनि, आजको पनि पाइँदैन। अब लास्ट दिनै आज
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 यताबाट सकियो।
3 वर्ष अगाडि, 3 वर्ष अगाडि बेचेको त पाइँदैन, यहाँ कुरा गर्नुहुन्छ।
आज पनि हाल्नु हुँदैन रे, मैले सोधेको थिएँ।
3 वर्ष अगाडि बेचेको त पाइएन।
दसैँपछि त फाइनेन्सको किता भनेको एकमुखे रुद्राक्ष हो साथीहरू,
दुर्लभ।
सुन्न पाइन्छ देख्न पाइँदैन। टप 10 गेनरमा सब फाइनेन्स, दुईटा तिनवटा बाहेक सातवटा टप। 80। अब 20 पोइन्ट बढाउँ साथीहरू।
मेरोमा त 84 देखाइरहेछ सर।
नेप्सेको 5 पोइन्ट जोड्नुभयो क्या हो? जिएफसिएल भन्नुभएको क्या हो सरले? 84 आजको। जिएफसिएलको फ्लोर खाली गरौँ साथीहरू, हटाइदिउँ यो राखेको किताहरू, माथि बेच्दा हुन्छ, तल नाच्यौँ।
फाइनेन्स
सेन्चुरी हाने है, सेन्चुरी।
ओहो सेन्चुरी हान्दा त हराइएछ त। ल ल बधाई छ, अघि सेन्चुरी भन्दा भन्दै हान्यो है अहिले, ल नाग्यो।
अलिकति माथि हाई प्राइस पाउने बित्तिकै बेचिदिनुहुन्छ, बेच्यो हुन्छ, यस्तो गर्दै हुन्छ।
जिएफसिएलले पनि हाफ सेन्चुरी हान्यो है साथीहरू।
एउटामा सर्किट लाग्यो भने बाँकी सब आफै माथि हुन्छ, टुवा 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 माथि जान्छ, बेच्छ सर्किट लेभलमा।
साथीहरू, टप गेनरमा सबै फाइनेन्स।
फाइनेन्स मात्र होइन साथीहरू, दिपेन्द्र दाले गरेर सबै सेक्टर हरियो बनाइदिन्छ।
सरको माइक अफ छ है।
धन्यवाद।
टप गेनरमा 10वटै कम्पनी फाइनेन्स छ है। SIFC, SFCL, CFCL, MPFL, GFCL, RLFL, GMFIL र जेएफएल।
दिपेन्द्र सर नमस्ते।
नमस्ते।
यो हामीले जस्तै जुनै पनि सेयर हुन्छ हाम्रो 10:59मा एमकेटीमा खायो भने भोलिपल्ट त्यसले किन लो पर्फर्म गर्छ?
मैले लो पर्फर्म गरेको त देखेको छैन त।
होइन, मतलब मैले भनेको अब जस्तै कुनै दिन हामीले कुनै एउटा सेयर खायो भने भोलिपल्ट त्यो माइनसमा ओपन हुने अथवा अलिकति तल गएर माथि हुने, त्यो नर्मलै हो कि के हो, त्यो बुझ्न खोजेको मात्र सर।
ट्रेन्ड अनुसारको, मार्केटको सिचुएसन अनुसारको फरक खान्छ नि साथी।
ए हुन्छ, हस् sir, thank you sir, thank you.
145 point फेरि बढिसक्यो है। नमस्ते, बसो भयो। 146 पोइन्ट बढ्यो है साथीहरू। 147 दिनको नयाँ हाई बनाइरहेछ है। अब 148, 149, 149.08। ल 150 पोइन्ट कट्यो है साथीहरू, बधाई छ है सबैजना।
ल बधाई छ।
150.01। ल गुड।
ल हामी सबैलाई बधाई छ। ल।
बधाई छ है सम्पूर्ण फाइनेन्स होल्डर साथीहरूलाई। दाइले भनेको कुरो बुझ्नु भएको छ सबैले। अहिले सेल राख्ने काम नगर्नु होला, धेरै पश्चाताप हुनसक्छ साथीहरू। यस्तो मजाले बढिरहेको छ, 3 दिन 4 दिन पुरै आगो लाग्नेवाला छ फाइनेन्समा। तपाईँहरूले जो जसले सेल राख्नुहुन्छ फेरि सेल राखेको फेरि भोलिको दिन पश्चाताप हुन्छ। एउटा समय आउँछ, लेभल आउँछ, त्यतिखेर गर्नुपर्ने आफ्नो कुरो गर्नु होला। अहिले सेल नराख्नु है 2-4 दिन। धन्यवाद।
दशैंमा घिरौला काटेर खाइन्छ तर सेयर चाहिँ बेचिँदैन अजयजी।
जय सियाराम। यतिको हुनु पर्यो नि त साथीहरू।
गुड, छोडेन छोडेन, गुड गुड।
यो एक नम्बर ब्रोकरको टिएमएसमा समस्या हो कि क्या हो, चलिरहेको छैन।
एक नम्बरमा समस्या छ अघि 5-6 मिनट अघिदेखि।
भराले हिपु हाल्ने भन्छ यहाँ। चिठी चाहिँ हालेको पैसा त हालिसकेको अरे नि त होइन, पैसा हालेपछि कहाँ थाहा हुन्छ।
जय सियाराम, जय सियाराम।
जय श्रीराम किरण दाई, ढिला आइपुग्नु भयो त के छ खबर?
म एकैछिन ब्याङ्कमा काम थियो, त्यो भएर अलिकति ढिला भयो। मार्केट के के भएछ? उधुम हुन लागेछ, उधुम।
मार्केट उधुम भा, त्यहाँमाथि फाइनेन्सले खतरा दिइरहेछ मस्त।
आज कस्तो संयोग, टप 10मा फाइनान्स छ, त्यसमा अनि टप 8मा 600को रेन्जको फाइनान्सहरू छ।
लाग्छ, पोजिटिभ म्यान लाग्छ, किन टेन्सन लिनुभयो?
पसंद है मुझे, इंग्लिश गाने पसंद है। I like old music, I like new music, I like opera, I like anime music. Currently.